ओखलढुङ्गामा एउटा बेलुन आकाशबाट उड्दै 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 यहाँनिर ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 5 मा झरेको छ। हिजो मात्रै पोखरामा बेलुन पड्किँदाखेरि दुर्घटना भएको थियो। काठमाडौँबाट उडाएको बेलुन चाहिँ ओखलढुङ्गामा सायद आएको हुनसक्छ। यहाँनिर के लेखिएको छ भने रिपु मर्दिनी सैनिक महाविद्यालय भनेर लेखिएको छ। यहाँ आकाशबाटै स्थानीयले फलो गर्दै गर्दै कहाँ झरौ भनेर त्यो टिपेर यहाँनिर ल्याएर यो ठ्याक्कै देउरालीमा चाहिँ हामीले अहिले यो फेला पारेका छौँ। स्थानीयहरूले त्यो पर पारी पाखामा चाहिँ झरेको थियो। पालिका प्रशासकीय भवनभन्दा अपोजिट ठ्याक्कै उता दाहाल गाउँतिरको तल भिरमा झरेको थियो। यो चाहिँ झिकेर चाहिँ ल्याएको अवस्था छ। काठमाडौँबाट, सायद काठमाडौँबाट उडाइएको होला। इन्टरनेसनल स्कुल अवार्ड 2020-23 भनेर लेखिएको छ। यहाँ माधव सर हुनुहुन्छ पालिकाको। के माधव सर, के हो यो, आज के भयो भन्नु त?
यो हामी त्यहाँ पालिकामा यसो बसिरहेको थियौँ, माथि आकाशमा उड्दै आयो। दिपाल सरले चाहिँ त्यो के आयो, ड्रोन हो कि के हो हेरेर भन्नुभयो। अनि त्यो हेरेपछि हेर्दै गयौँ, पछि हेर्दाखेरि ड्रोन पनि होइन बेलुन जस्तो देखियो। अनि नवराज सरले ड्रोन उडाउनु भएको छ क्या, नवराज सरलाई बोलायौँ, भरे होइन रहेछ, यो कतिर डाँडामा झऱ्यो, यो बेलुन नै रहेछ।
बेलुनै रहेछ।
बेलुन रहेछ होइन?
बेलुन रहेछ।
के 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 कसरी देख्नु हो तपाईँले चाहिँ?
यो चाहिँ म चाहिँ अब यहाँ पाइप खन्ने क्रममा थिएँ, यसो उँभो हेरेको तपाईँको ड्रोन जस्तो देखियो, तर ड्रोनको चाहिँ पङ्खा हुन्छ जस्तो लागिरहेको थियो।
हजुर, हो
अब तपाईँ पत्रकार आफै आउनुभएको कारणले गर्दा तपाईँले उडाउनु भएको हो कि भन्ने हिजो फुटबलको कार्यक्रम थियो, भलिबलको कार्यक्रम थियो, अनि हामीले तपाईँलाई हो कि भनेर भन्यौँ, तर होइन रहेछ यो। तपाईँले पछि पत्ता लगायो, हामी सबैले हेऱ्यौँ, अब यो बेलुनै रहेछ। अब कहाँदेखि आएको हो होइन, यो कसरी आएको हो, अब सबैले अनुसन्धान गरौँ भन्ने हिसाबले।
हो,
अब
हेरौँ भन्ने भयो।
त्यही त रमाइलो पनि भयो। काठमाडौँदेखि उडाएको हो भने त यदि होइन, हामीले यहाँ नेटमा पनि खोज्यौँ, एआई प्रयोग गऱ्यौँ होइन, अब सबै प्रयोग गऱ्यौँ, तर यहाँनिर केही त्यस्तो भेटेर न्युजहरू आएको होला, फेरि पछाडि पनि हामी खोजौँला होइन, अलि टाइम पनि भएन। यस्तो रङ्गी चङ्गी बेलुनहरू छ, रातो बेलुन छ, हरियो, कालो पनि छ, निलो पनि छ होइन, विभिन्न विभिन्न प्रकृतिका पिङ्क कलरको पनि छ यहाँ।
कालो छ, पिङ्क पनि छ। यो भाइहरूले दुई चार लिएको भाइहरू
ल भाइहरूले यो गएर पारी पाखाबाट लिएर आए भाइहरू हो।
उहाँहरू हो, हाम्रो युवाहरू, उहाँलाई धेरै धेरै धन्यवाद।
अब काठमाडौँको उद्घाटन चाहिँ यता होला जस्तो छ होइन। काठमाडौँमा कसले उद्घाटन गर्नुभयो थाहा भएन होइन। जे होस् प्रचार राम्रै हुन्छ, इन्टरनेसनल स्कुल अवार्ड रहेछ, राम्रै शिक्षा दिने खालको कार्यक्रम होला होइन।
यो उद्घाटन हुँदा
हामीलाई पुरै थाहा भएन, केही यो विषयमा केही थाहा छैन।
यसको विषयमा चाहिँ
अब यहाँनिर लेखेको छ सिओएस कोष ग्रान्ड साइन्स एक्जिबिसन 5औं 2081 भनेर त्यसरी लेखेको छ, 5 PS त्यसरी लेखेको छ।
inauguration
दिपाल दाइलाई यो चाहिँ अबाउट।
हो
होइन, मलाई होइन, भाइहरूलाई हो, भाइहरूलाई लिएको देखेको मैले।
हो हो, यो चाहिँ फेरि त्यस्तो होइन, यो
न केही फुट्ने मान्छेलाई लाग्ने, अथवा इन्डियाले चाइनाले कसैले चाहिँ एउटा जासुस पठाएको हो
विदेशमा त कञ्चन देखिरहेको।
हामीलाई चाहिँ यो जासुसी बेलुन हो कि भन्ने एउटा ऊ शङ्का लागिरहेको थियो, त्यही भएर पनि हामीले फलो गरिरहेको थियौँ सबैजनाले।
कि लागेर फलो गरेको सबैजनाले।
तर जे होस् राम्रै राम्रै कामका लागि रहेछ होइन। जे होस् यो हेरौँ अब के हुन्छ, यो यसको के न्युज रहेछ, यसको पनि हेर्न सकिन्छ नेटमा खोजेर होइन।
शान्तिको उयो जस्तै
यस्तो खालको यो बेलुन चाहिँ यहाँ फेला पर्यो, आकाशबाट उड्दै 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 आएर माथिबाट हामीले त पहिला त आँखाले पनि देखिरहेको थिएन यो बेलुन के हो के हो जस्तो देखिन्थ्यो।
के हो के हो जस्तो निकै हाइटमा थियो नि, निकै हाइटमा थियो।
पछि S24 अल्ट्राबाट हो, S24 अल्ट्राबाट चाहिँ जुम गरेर फुल जुम गर्दाखेरि चाहिँ बेलुन रहेछ भनेर चाहिँ हामीले पहिचान गरेका थियौँ। त्यस पछाडि त्यसलाई फलो गर्दै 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 गएपछि अहिले यो बेलुन यहाँ झरेको छ।